पढेको स्कुल यो चाहिँ हामी पढ्दा चाहिँ यो बिल्डिङ थिएन, छानो टिनको छानो थियो, त्यहाँ पढेको। अहिले चाहिँ पुरै बिदा भएको कारणले यहाँ चाहिँ बर्खे बिदा भएको छ। सो जता ततै झारै झार उम्रेको रहेछ, यस्तो छ स्कुलको हालत। यस भूकम्पपछि बनेको यो टहराहरू हो यो चाहिँ। यस तरकारी खेती फर्सीहरू पनि झारै झार पुरै कुरा रहेछ स्कुलमा त। के काम यस्तो त यार। सनसेट हाँडा पनि देखिन्छ, राम्रो देखिन्छ। Wow, nice nice nice. यतापट्टि देखेको चाहिँ यो चाहिँ ढोडिनी गाउँ हो होइन। ढोडिनी लगायत यता माने भन्ज्याङ, त्यता चाहिँ माने भन्ज्याङ पर्छ होइन। यता ढोडिनी, पल्लो ढोडिनी, ओल्लो ढोडिनी, त्यता चिसापानी। हाम्रो गाउँ चाहिँ यतापट्टि छ होइन। र यो चाहिँ हाम्रो गाउँभन्दा यता बिचमा डाँडो छ, त्यो डाँडोभन्दा यता पछाडिपट्टिको सिन भने हाम्रो गाउँ चाहिँ यतापट्टि। हामी बाल्यकालमा पढेको स्कुलहरू यही नै हो होइन। र गाउँ, आफू जन्मेको गाउँ लगायत केही दृश्यहरू। अहिले चाहिँ ठ्याक्क बेलुकाको टाइम भयो र यहाँ चाहिँ हामी पहिला केटाहरू टक्क जम्मा भएर होइन बस्थ्यौँ। बेलुकामा प्रायः यहाँ नआइकन चाहिँ घरमा निन्द्रा लाग्दैन थियो। सबै साथीहरू यहाँ बसेर गफगाफ गरेर केही समय होइन बिताउन पाउँदा पनि आहा आनन्द आउँथ्यो नि त पहिला। त्यही भएर आज चाहिँ यसो एउटा यहाँ आएर एउटा सानो क्लिप लिगौँ भनेर। हालत यस्तो खराब छ फेरि भने रोप्न।
ए यही कोदो रोप्दा रोप्दै बुढो भइसक्यो मान्छे, के नजान्नु भाइ। राम्चेमा यी कोदो रोप्यो, बस्यो, खायो, ढेँडो खायो, कोदा ढेँडो खायो, बस्यो।
ठिक छ त, भ्यायो आजबाट कि बाँकी छ?
अब करिब करिब भ्याइयो नि।
हेलो एन्ड नमस्ते everyone, welcome back my new video. साथीहरू, मैले बिचमा केही दिन चाहिँ भिडियो बनाउन पाएको थिइनँ अनि भिडियो बनाउन नपाउनुको कारण पनि म घर आएको चाहिँ 3-4 दिन भयो। म घर आउँदा आउँदै भन्दा पनि म धादिङ आउनुपर्ने काम थियो। धादिङ आउँदा आउँदै बिचमा मेरो एउटा सानो एक्सिडेन्ट भएको थियो र अनि मेरो खुट्टा बिरामी भएको थियो होइन, खुट्टा अलिकति फ्र्याक्चर भएको थियो र त्यही कारणले गर्दाखेरि म 2-4 दिन चाहिँ बेड रेस्टमा थिएँ होइन। अनि म हिँड्न ओर्न पनि केही पनि पाएको थिइनँ, कहीँ जान पनि पाएको थिइनँ। अहिले चाहिँ मेबी केही न केही थोरै खुट्टा ठिक भएर अलिकति हिँड्न सक्ने भएँ। र अनि आज चाहिँ अब कहाँ जाने त भन्दाखेरि घरमा बसेर नि अब खासै केही काम गर्न सकिन्न होइन। र यसो बाख्रा चराइदिउँ न, घरमा मम्मी बुवाले काम गर्नुहुन्छ, अब कोदोहरू रोप्न पर्ने छ, अलिअलि घाँस सास काट्नु पर्ने छ। त्यही भएर अनि आज अब बेड रेस्ट गरेर अलि बस्दा बस्दा नि अलिकति बोर लागिसक्यो। सो केही थोरै अब घरमा गोठालो गइदिन्छु आज भनेर म गोठालो आएको र अनि बाख्रा लिएर म तल आइपुगिसकेँ वनमा। आज चाहिँ म यही नै हो, अस्ति मैले एउटा गोठालोको हालेको थिएँ भिडियो, अब त्यस्तै गरी आज पनि ठाउँ चाहिँ त्यतै नै हो, भए पनि अब एकै ठाउँको भिडियो के बनाइरहनु भने जस्तो पनि भइरहेछ। तर जे भए पनि अस्ति मैले नर्मल्ली मोबाइलले भिडियो खिचेको थिएँ, आज चाहिँ मसँग DJI Osmo Action 4 camera छ। त्यही क्यामेराले अलिकति राम्रो सर्ट्सहरू आउँछ नि त, राम्रो सर्ट्सहरू आउँछ, भिडियो पनि अलिकति पुरै वाइडमा खिच्छ नि त पछाडिसम्म, अनि सिनहरू यस्तो पुरै देखिन्छ होइन, यस्तो दामी छ। अनि घाम चाहिँ व्यापक चर्किया छ आज। म गोठालोमा चाहिँ प्रायः घाम चर्किरहेको नै हुन्छ, अस्ति पनि राम्रै चर्किरहेको थियो, आज पनि चर्किरहेको छ। र अनि हिजो कोदो रोपेको, हिजो कोदो रोपिसकेपछिमा पानी नै परेन क्या, पानी नपरेर कोदोहरू पनि लगभग लगभग मर्न लागिसक्यो।
हिजो कोदो रोप्ने खेतालाहरू थिए, मैले त्यो कोदो रोपे पनि भिडियो बनाउँछु भनेको लास्टमा अब मैले अलिकति दिनभरि बिउ काट्न पऱ्यो होइन। अब बिउ काट्दै अनि त्यसपछि अब कहिले बनाइरहने यता त्यता भनेर त्यो बनाउनै पाएन। अनि हिजो चाहिँ कोदो रोप्ने खेताला 5जना लाठे अनि 9-10 जना रोपारहरू थिए। जस अब हिजो कोदो रोप्यो, अलिकति बाँकी नै छ। र आज चाहिँ म गोठालो निस्केको छु। गोठालो निस्किसकेपछि आज चाहिँ अब स्पेसल्ली यही गोठालोतिरकै एउटा सानो भिडियो बनाउँछु र भोलि या पर्सि चाहिँ म काठमाडौँ फर्किसकेको हुन्छु। र अनि काठमाडौँ गएपछि म नयाँ ठाउँ पक्कै पनि कुनै नयाँ ठाउँको एउटा राम्रो ट्राभल भिडियो आउनेवाला छ। हाइ हाइ बाख्रा पनि हिजो बाँधेको बाख्रा यस्तो आज होइन जुधेर, अनि हिजो अब गोठालो लगाइने मान्छे थिएन नि त, सबै कोदो रोप्नमा व्यस्त। अनि आज चर्लाई नि त भने मस्त जुधिरह। अब लाने कता हो, कताबाट लरम लाउने हो है। ल ल अब यताबाट झारिदिन पऱ्यो होइन, यताबाट झारेर यो पाखा पाखै यताबाट सट्ट पारी वनमा निकालेर लान पऱ्यो भने हो। चर्ने हो कि नचर्ने थाहा छैन, फेरि बाख्रा यस्तो ओइ खसी तिहे रातिलाई। र आज यही नै विशेष भिडियोहरू आउँछ, भिडियोलाई अन्तिम समय हेर्दै गर्नु होला है त। र क्याप स्याप लाएर कपाल पनि यस्तो भयो, अब चाहिँ कपाल पनि काट्न पर्ने छ। काठमाडौँ गएर अब एकचोटि दारी कपालहरू सबै छुट्याउन पर्ने छ, मिलाउन पर्ने छ। घाम यस्तो मजाले चर्किया छ र अहिले चाहिँ अलिकति हरियाली छ। बाख्रालाई घाँस चैतमा उराठ लाग्दो हुन्थ्यो, त्यो बेला चाहिँ अब बाख्रालाई खासै घाँस हुँदैन थियो र अहिले चाहिँ घाँस सास पनि सबै राम्रै छ। यो वनमा सालहरू छन्, प्रायः जसो यो वनमा चाहिँ सालै छन् होइन। यहाँ बाख्रा मजाले अब मस्त चर्दैदेखि त अगाउँथ्यो भने हो। खुट्टा चाहिँ मेरो अझै पनि यो हालतमा छ, त्यस्तो पुरै ठिक भइसकेको चाहिँ छैन, तर स्प्रे ब्यान्डेज लाएर मुपसुप लाएर ब्यान्डेज लाएर हल्का टेक्न हुन्छ, त्यस्तो बेस गरी मचक्क टेक्न चाहिँ हुँदैन। अब डक्टरले चाहिँ हप्ता 10 दिन रेस्ट गर भनिरहेको थियो, अब कहाँ अब त्यो सम्भवै नहुने कुरा। सो यस्तो गरेर हिँडिरहेको छु। अब चाहिँ लगभग लगभग जो सनै नसक्ने चाहिँ छैन। वनतिर तल भोरले आइपुगिसकेँ म चाहिँ। बाख्राहरू पनि यस हिजो नफुका बाख्रा त्यस्तो झन् चर्ला भने त खुरुरुरुरु कुदिरहेछ, खासै चरिरहेको छैन। अब यहाँबाट तल गएर म ऊ त्यो पारीबाट म लगाइदिन्छु। अनि आज बेलुका चाहिँ म एउटा गाउँको राम्रो भिडियो खिच्नेवाला छु है। घर गएर त्यहाँ माथि डाँडोमा जान सम्भव भयो भने र त्यो भिडियो पनि म यहीँ यसै भिडियोमा जोडेर राखिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। हामी यता पहिला चाहिँ कति हामी क्या टन्नै गोरुहरू पाल्थ्यौँ यतातिर होइन, मस्त गोरुहरू पालेर गोरुहरू गोठालो लाग्थ्यौँ हामी। अहिले चाहिँ गाउँमा गोरु कसैको नि छैन। हाम्रो गाउँमा मुस्किलले 2-3 हल गोरु निस्केला होइन। अहिले चाहिँ गोरुको जमाना नै हरायो। हामी सानो हुँदा यतातिर यस्तो यो के भन्छ के अरे अँगेरी हुन्छ नि, अँगेरीहरू खाएर त्यो पुरै जिब्रै निलो बनाउँथ्यो होइन, फँडिर भयो, जामुनो भयो। अहिले त खासै अब त्यो छँदा पनि छैन पहिला जस्तो फलफुल। अनि यस्तो हामी असार साउन आँपहरू यति धेरै हुन्थ्यो यतातिर है। टक्क गोठालो आयो, हामी टन्नै 10-12 जना नै गोठालो आउँथ्यो होइन। 10-12 जना नै गोठालो आएर यो वनमा पुरै हामी छाप छाप्ती हुन्थ्यो टन्न होइन। गोरु ल्यायो, गोरु चरायो, गोरु जुत्थ्यो होइन, बाख्रा गोरु ल्यायो, टन्न आँपहरू खायो, खोलामा पौडी खेल्यो, जामुनो फँडिर, अनि त्यसपछि यो अँगेरी डुम्री सिजनमा होइन अमलाहरू यतातिर हामी टन्नै खान्थ्यौँ क्या। अहिले चाहिँ त्यो केही पनि फलफुल छैन, बाँदरले सबै भ्याइसक्यो होइन। बाँदर चाहिँ अहिले व्यापक लाएर केही फलफुलहरू पनि बाँदरले बोटै भाँचेर सबै सकिसके, त्यस्तो केही छैन। र अहिले पुराना साथीहरू पनि अब गोठालो लाग्ने साथीहरू कोही कहाँ पुगे, कोही कहाँ पुगे, कोही छैनन् गाउँमा। इभन अहिले गाउँमा केटा मान्छे केटी मान्छे जे होस् गाउँकोमा युवा युवती भन्ने नै कोही पनि छैन क्या। अब भर्खरै जन्मेको एक दुईजना बच्चाहरू छन् र अरू भनेको बुढा भएको बुवामा बाआमा मात्रै हो होइन, गाउँमा अरू कोही मान्छे नै छैन। जस पहिलाको त्यो सम्झिँदाखेरि यतातिर हामी होइन पुरै जङ्गल हुँदाखेरि जङ्गल पनि बाक्लो जङ्गल हुन्थ्यो होइन। अनि त्यसपछि हामी साथीहरू मजाले गोठालो आएर ऊ यहाँ तल खेत थियो, त्यो खेतमा यो वनभन्दा तल खेत, त्यहाँ पनि मकै लाउँथ्यो है, धान रोप्थ्यो। अहिले चाहिँ अब त्यो पुरै बाँझेर गइसक्यो, गाउँघरको जग्गा जमिन पुरै बाँझो हुँदै गएको अवस्था छ। त्यहाँ पुरै धान रोपाइँ हुन्थ्यो, मकै लाउँथ्यो। यो जुन यो वन देखिरहनु भएको छ यो जम्मै यो जग्गा हो क्या, यो जम्मै बारी हो, खेत हो होइन। अहिले चाहिँ अब यो यहाँ खेती गर्न नै छोडिदियो, यो जम्मै यो पूर्जाभित्रको बारीहरू पर्छ। अहिले चाहिँ अब त्यही बाँदरहरू लाएर यो गरेर खेतीपाती गर्न छोडेर सबै जङ्गल भइसक्यो। अहिले केही पनि अस्तित्व नै छैन बारीको त।
र यतातिर चाहिँ अहिले हामी पहिला पहिला कति धेरै क्या गोठालो लाग्दाखेरिको त्यो साथीहरू, सबै साथीहरूलाई पनि सम्झेको छु, सबैलाई मिस you छ होइन। मेरा साथीहरू पनि सबै कहाँ कहाँ छन् होइन, जहाँ भए पनि पहिला गोठालो लाग्ने सबै साथीहरू, दाइ दिदीहरू सबैलाई धेरै धेरै सम्झना छ यही भिडियो मार्फत। र अनि आज चाहिँ म त्यही पुराना यादहरू समेट्दै हामी पुराना पुराना दिनहरूमा के गर्थ्यौँ, कसो गर्थ्यौँ भन्ने नै यो गोठालो लाग्दा गर्ने नै त्यही त हो नि होइन। उटङ्ग्या गर्ने, अनि त्यसपछि रुखमा चढ्ने, सैसाला खेल्ने, कति लडिन्थ्यो। यो वनहरू हामी पुरै पत्कर सोर्न आउँथ्यो क्या यतातिर, पुरै हामी बर्खामा पत्कर सोर्न, सेउला काट्न। अनि हामी केसमा गर्थ्यौँ भने एउटा सालको रुखमा चढ्यो सेउला काट्नलाई होइन, जस्तै यो रुखमा चढ्यो अनि अर्को रुखमा पनि यसैबाट फड्किने क्या, यसलाई अलिकति लर्काएर पल्लोमा जाने, पल्लोबाट फुत्त अर्कोमा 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 अर्कोमा, एउटा रुखमा चढ्यो भने पाँच छवटा रुखमा त्यसरी गर्छ नि, पाँच छवटा रुखपछि झर्थ्यो क्या। एउटा त्यो बेला पनि थियो सेउला काट्नलाई पाँच छवटा रुखमा चढेपछि त अनि सेउला पनि एक भारी हुन्थ्यो होइन, अनि त्यो लिएर गयो। त्यो चाहिँ वैशाख जेठमा बढी हाम्रो सेउलाहरू गर्न पर्थ्यो। सेउला पत्करहरूको लागि चाहिँ वैशाख जेठकै समय उपयुक्त हुन्थ्यो। अहिले अब त्यो चाहिँ छैन, सबै मासिनै सक्यो। र गाउँमा मेन कुरा त गाउँमा कोही युवा युवती नै छैनन्, यो दुःखको कुरा भन्नुपर्छ होइन। अब जन्मिने बच्चाहरू पनि गाउँमा छैनन्, गाउँ रित्तिँदैछ बिस्तारै, देश रित्तिँदैछ। गाउँ रित्तिएर मान्छे सहर जान्छन्, सहर रित्तिएर मान्छे विदेश जान्छन् होइन। भन्दा भन्दै अब देशै रित्तिसकेको अवस्था छ हाम्रो देशको, यही नै हो होइन। अब कुन दिन हामी पनि कहाँ पुग्छौँ थाहा छैन, समयले साथ दियो भने अब सबैको त्यही त हो नि, नेपालमा केही पनि छैन। र त्यही हो, यो पुराना यादहरू चाहिँ यस्तो जङ्गलहरू पनि अहिले अहिले सालको रुख पनि ठुल्ठुला भएको छन्। तर मेन कुरो गाउँमा सबै कुरा छ, तर बाल्यकालको साथीहरू छैन क्या। गाउँमा सब कुरा छ तर बाल्यकालका साथीहरू कोही छैनन्, दुःखको कुरा यही हो। भोरले ठ्याक्कै आइपुग्यो। बालापनमा गोठालो लागेको ठाउँहरू यही नै हुन् होइन। अनि यो पुरै खेतहरू बाँझै छ, यो पुरै बारीका पाटाहरू हो पहिलाको। अब अहिले गाउँमा कोही युवा युवती नभएको कारणले अब सबै बाँझिँदै गइसकेका छन्। मैले अघि पनि भनि नै हालेँ यो कुराहरू। यस्तो घाम मस्त मजाले चर्क्या छ, गर्मी व्यापक छ, पसिनाले धारो बगिरहेछ जिउबाट। र हाम्रो बाल्यकालमा हामी गोठालो लागेको ठाउँहरू, चप्पलमा ढुङ्गा छिर्यो फेरि यसो त। ल यो ठाउँमा चाहिँ हामी यस्तो गोरु चराउँथ्यौँ। ऊ तल खोला छ, खोलाभन्दा माथि खेत छ जहाँ धान रोपेको छ, र खेतभन्दा माथि रोड, र यो चाहिँ बाँझो रहेको खेतहरू। हामी सानोमा यतातिर मजाले खेलेर गाईगोरु चराएर पौडी खेल्ने ठाउँ त्यही हो। त्यो खोलामा कति पौडी खेलिन्थ्यो होइन। यो बाँझो रहेको सबै यो चाहिँ पूर्जाभित्रकै जग्गाहरू हो होइन। अहिले टोटल्ली बाँझो छ, यस पुरै चिलाउनेहरू उम्रेछ, घारीहरू होइन, केही छैन। पहिला यहाँ पुरै धान रोप्थ्यो मजाले, असार साउनमा धान रोप्ने खेत चाहिँ अहिले यस्तो भएको छ। म चाहिँ बाख्रा गोठालो छु यति बेला। हाम्रो चाहिँ 10वटा बाख्रा छ, 10वटा बाख्रामा 4वटा खसी छ। ऊ यो दुईवटा, एउटा दुईवटा तिनवटा, एउटा यो 4वटा खसी छ, 3वटा माउ बाख्रा छ र 3वटा सानसाना पाठाहरू छन्। अब म चाहिँ यो डाँडो झरेँ माथि घरदेखि। अब ऊ त्यो पारीको, ऊ त्यो जुन त्यो पारीको डाँडो चाहिँ सट्ठ लाएर माथि जान्छु। म चाहिँ यताबाट झरेको थिएँ होइन, यताबाट झरेको थिएँ, अब यताबाट उम्लाएर जान्छु। बाख्रा पनि कस्तो रमाइरहेको त, के भएको। त्यस खेतको हालत यस्तो छ, खेतहरू त्यो बालुवाको थुप्रोहरू बालुवा झिकेर टकटुक्क राखेर मान्छेहरू अब हिउँदमा बेच्न भनेर गरिरहेछन् त्यस्तो। अब चाहिँ बाख्रा पनि ठ्याक्कै कति बज्यो अहिले भन्नुहुन्छ भने यति बेला 1 बजेर 26 मिनट गयो। अब ठ्याक्क 5 बजे बाख्रा घर पुर्याउने गरी म लाग्छु र अनि गाउँतिरको यसो मिल्यो भने एउटा भिडियो खिच्नेवाला छु म। त्यो भिडियो पनि बबाल आउनेवाला छ। यो चाहिँ रोड हो, यो चाहिँ जुन तल जरेबाट आएर यता खेततिर गएको रोड, उता पारीतिर गएको रोड हो होइन। ऊ त्यहाँ बिसुन सुकाइरहेको ठाउँमा पुरै बाख्राहरू बिसुन मास्ताडै बसिदिरहेको त, धान मास्ताडा। सही हो। ऊ त्यहाँ ऊ आमा आमा गए धपाउनलाई, अब लौरो लिएर तँलाई ठाडो बान भन्दै। ए यो गाउँ हाम्रो गोठालो लाइन ठाउँ चाहिँ। आकाशको बादल क्या त्यति बादल क्या सेतो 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 देखिएको है, यस्तो गर्मी घाम सर्केर हेत्तेरी क्या। ल साथीहरू, अब चाहिँ म एकदम जङ्गलमा घारीमा पस्नेवाला छु यताबाट। अब यता चाहिँ खासै भिडियो गर्न मिल्दैन होला। अब के छ, अब म एकैचोटि माथि पुगेर देखाउनेवाला छु बाख्रा घर लाने बेलामा। अब मिल्यो भने बिचतिरको पनि एउटा सानसानो छोटा छोटा क्लिपहरू चाहिँ म हालिदिन्छु। मेरो खुट्टा चाहिँ अहिले दुख्न थालिसक्यो, धेरै हिँडाइ भएर होला है। अब धेरै हिँड्यो नि त माथिदेखि यो वनभन्दा माथि गाउँबाट अब यहाँ आइपुगिसक्यो। अब यहाँबाट फेरि उमालो आएर माथि नै पुग्न पर्दा त अब त्यही हो, बाख्राले आफ्नो बाटो ततायो। अब बाख्रा यहाँबाट चर्दै चर्दै जान्छ, म चाहिँ अब बाख्रा पछि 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 लाग्छ। यस्तो छप्पक्कै बाँदर छ नि यता ऊ हे गोठालोमा पुरै यता आएर ख्याक ख्याक र खुक खुक गरेर टन्नै रहेछ। हे हिरो आमामा कति धेरै हो हेर्नु, बच्चा चेपेर टाप कुदिरहेको। आज फेरि मलाई बाख्राले यस्तो दुःख दियो नि, बाख्रा लान लागेको ठाउँबाट नगएर अर्कै बाटो यता वारी तर्दैन बिजोगै बनायो। पसिनै पसिनाले कुद्दा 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 हालत खराब, थकै पनि लागिसक्यो। अब 3 बज्यो, अब 2 घन्टा लगभग लगभग छेक्न पाएँ। 5 बजी चाहिँ बाख्रा घर पुर्याउनु हुन्छ। त्यही हो, बाख्रा कहाँ आइपुग्छ फेरि आइस, ऊ त्यहाँ तलतिर चरिरहन्। हेर्नु न बाँदर, मास्तिर आज मकै भ्याउने भयो ककसका हो। हिरो चे चे आमा कस्तो राम्रो बच्चा बोकेर कुदे होइन ढाडमा। सिलिली यहाँको पानी चाहिँ यस्तो चिसो हुन्थ्यो होइन। पहिला चाहिँ यहाँ माथि थियो दुईवटा मूल होइन, अनि ऊ त्यो माथि पनि दुईवटा मूल थियो। अहिले चाहिँ यो पानी ऊ तल गएर चाहिँ त्यो तल चाहिँ पलाखा क्या, यो चाहिँ बर्खामा भएर अहिले चाहिँ यहाँ पनि मूल फुटेछ। पहिला चाहिँ तल थिएन, यहीँ नै यस्तो ठुल्ठुलो कुवा थियो। हामी त्यताबाट गोरु ल्याएर त्यहाँ गोरुले पानी खान्थ्यो होइन, गोरुले पानी खाने यतापट्टिको कुवा थियो, अनि त्यहाँ मान्छेले पानी खाने अर्को कुवा थियो। यहाँ पुरै हिउँद बर्खा जहिले पनि 12 महिना चाहिँ पानी प्रशस्त हुन्थ्यो र भूकम्पपछि चाहिँ यो पानी मासियो। पानी मासिएको कारणले पानी तल गएर चाहिँ एउटा सानो मूल निस्किएको छ र अहिले बर्खामा चाहिँ यता पनि पलाएको रहेछ। पुरानो यादहरू चाहिँ आयो पानीको कारणले पनि। ठ्याक्कै 4:30 भयो बेलुकाको। बाख्रा चाहिँ यहाँ छन्, बाख्रा मस्त चराएर उँभो लगाइयो। अब बाख्रा घर जाँदैछन्, बिस्तारै बिस्तारै उँभो लाग्दैछन् र माथि डाँडामा पुगेपछि म यसो भिडियो देखाइदिन्छु। साथीहरू, म चाहिँ ठ्याक्कै माथि घरभन्दा मुनि डाँडाको डाँडोमा आइसकेँ, जुन डाँडोमा चाहिँ मैले अस्ति पनि तपाईँहरूलाई देखाएको थिएँ। र यता चाहिँ घाँस मस्त अहिले चाहिँ के रहेछ भने गोरु कसैले पनि नपाल्ने, इभन गोरु नै छैन गाउँमा। अनि गोरु चर्ने घाँस चाहिँ बवाल मस्त रहेछ क्या। पहिला पहिला अब गोरुहरू टन्न हुँदा त घाँस पनि अलिकति कम हुन्थ्यो नि त, खासै धेरै हुँदैन थियो। र अहिले चाहिँ हेर्नुहोस् त गोरु चर्ने घाँसहरू यस्तो मजाले छ नि। अब गोरु नै नभएपछि डढेल्ला ठाउँमा त मजाले घाँसहरू पराइहाल्छ, पानी धेरै भए पर्छ। घाँस ए मारौँला है छिटै। र ठ्याक्कै शीतल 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 थियो यहाँबाट तल, ठ्याक्कै डाँडामा आइपुगेपछि उस घाम कस्तो चर्केको फेरि। अब चाहिँ ठिक 4:45 भयो, घर पुग्न पुग्न लाग्यो। मैले चाहिँ ऊ त्यो तल देखिया जुन त्यो खोला छ नि, त्यो खोलाबाट नै ठ्याक्कै त्यही खोलाबाट चाहिँ बाख्रा यहाँलाई पुर्याएँ। र म गएको बाटोहरू पनि तपाईँलाई देखाइदिन्छु। बाटो गएँ भने घर ऊ यहाँ माथि घर छ, र म चाहिँ कुन बाटो गएँ भने त्यहाँ घरबाट यताबाट त्यहाँबाट यता हुँदै यताबाट पारी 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 तल पुगेँ। तलबाट यता तेर्सेर खोलाबाट अनि त्यहाँबाट सट्ट आएँ। हेर्नुहोस् त घाम, अहिले चाहिँ हल्का बादल यहाँसम्म उठ्या, निलो आकाश यस्तो छ नि होइन। बाख्रा छ्या पनि नान नान, ओहो कुरो अलिअलि कुरो रहन्छ। र साथीहरू त्यही नै हो आजको भिडियो। म गोठालो आएँ आज र ठ्याक्कै घर पनि आइपुगिसकेँ। आजको काम बिहान यसो घरमा खाना पकाइदिएँ र दिउँसो बाख्रा चराउनलाई गोठालो आएँ र बाख्रा अब लिएर घर जाँदैछु। घर गएर चाहिँ अब यसो खासै केही काम छैन आजलाई, अलिअलि केही यसो घरमा सघाउने हो। र ठ्याक्कै घरभन्दा तलको डाँडो आइपुग्यौँ, त्यहाँनिर हो घर चाहिँ। गाजिला कहाँ तेर्सिरा। र त्यही हो साथीहरू, भोलि या पर्सि म काठमाडौँ जान्छु। अब गाउँको भिडियोहरूमा चाहिँ खासै नै अब योभन्दा बढी के बनाउने हो र अरू होइन, आज यसो अलिअलि खिचिदिएको मात्रै हो। र अरू कसले धान रोपेछ यार? ए यो चाहिँ पुरै खेत बनाएर अलि डिल बनाएर रोडमा बच्चा बेलाको याद आयो, हामी यस्तै गर्थ्यौँ। यो चाहिँ यस्तो होला क्या, बच्चाहरू खेल्दाखेरि यहाँ असारको पराल ल्याएर सुकाउँदाखेरि उम्रेको धान चाहिँ खेतको गह्रो जस्तो बनाएर रोपेर खेलेछन् मजाले। हामी पनि पहिला यस्तै नै गर्थ्यौँ, एकवटा बेला हुन्छ सबैको। र त्यही हो साथीहरू, मैले अब आजको भिडियोबाट चाहिँ म बिदा भएँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला। अब भोलि काठमाडौँ गइसकेपछि काठमाडौँबाट अब म कहाँ कहाँ जान्छु, के के गर्छु, सबै भिडियोहरू डेफिनेटली आइ नै हाल्छ। त्यति बेलासम्मको लागि बाई, सी you.